जिन्दाबाद, जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। आजको जुलुसमा माइतीघर मण्डला र बानेश्वर खण्डको तिनैवटा सडक पुरा भरेर पेटीमा पनि शिक्षक कर्मचारीहरू रहेको देखिन्छ।
नमस्कार, म आज 2082 वैशाख 4 गतेको यो शिक्षक महासागरको भिडियो डकुमेन्ट्री बनाएर
एकदमै ठुलो सहभागिताका साथ आज जुलुस सम्पन्न हुँदैछ। अब सरकारसँग हार्नुको विकल्प छैन, घुँडा टेक्नुको विकल्प छैन। हामी चाँडै जित्दैछौँ।
तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु।
एउटा अग्रगामी शिक्षा ऐन चाँडै आउँदैछ।
तपाईँ देख्न सक्नुहुन्छ यतिखेर लाखौंको सङ्ख्यामा यो देशका शिक्षकहरू यो माइतीघर मण्डलामा उपस्थित भएर बानेश्वरतर्फ अगाडि बढिरहनु भएको छ। सरकारले जति शिक्षकलाई हेप्छ, जति सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्न ढिलाइ गर्छ, त्यति नै बढी शिक्षकहरूको सागर यहाँ उर्लिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो सागर है। यहाँ चाहिँ लाखौंको सङ्ख्यामा शिक्षकहरूको सागर उर्लिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो जुलुसको मेन स्ट्रिममा मात्रै यो सागर छैन, यो सागर सडकका पेटी पेटीमा, यो मेन जुलुसभन्दा अगाडि पनि अग्रभागमा पनि यो चाहिँ जुलुस फैलिएको छ। शिक्षकहरूको सागर चाहिँ यहाँ फैलिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो कुनै राजनीतिक पार्टीको चाहिँ सागर होइन, यो चाहिँ व्यवस्था परिवर्तनका लागि पनि यहाँ उपस्थित भएको यो शिक्षकहरूको सागर होइन। यो त यो राज्य सरकारको नियमित काम सङ्घीय शिक्षा ऐन जारी गराउनको लागि देशैभरिबाट उपस्थित लाखौं शिक्षकहरूको सागर हो। तर यो सागर।